आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकबिन, यो कार्यक्रम तपाई प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। पानी मानव तथा जैविक प्राणीका लागि अत्यावश्यक आधारभूत तत्त्व हो। जुनसुकै क्षेत्रमा पानीको महत्त्व रहे जस्तै पोल्ट्री व्यवसायबाट उचित नाफा लिन कुखुरालाई दिने दाना पानीको ठूलो भूमिका रहन्छ। कुखुराले दाना भन्दा पानी बढी खाने गर्दछ। शरीरको विभिन्न अङ्गमा दाना एवं पोषक तत्त्व ढुवानी गर्ने माध्यम नै पानी हो। तसर्थ पनि कुखुरालाई जीवाणुको संक्रमणबाट मुक्त राख्नका लागि कुखुरालाई दिने पानी सफा र शुद्ध हुनुपर्दछ। दर्शकबिन, आज हामी कुखुरालाई दिने पानीको महत्त्व तथा शुद्धता सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हेरौँ यो प्रस्तुति। पशुपन्छीको लागि सबैभन्दा महत्त्वपूर्ण पोषक तत्त्व पानी हो। कुखुराले दाना भन्दा पानी बढी खाने गर्दछ। शरीरको लगभग सबै जैविक प्रक्रिया र प्रणालीको लागि पानी नभई हुँदैन। पाचन नलीमा दाना एवं पोषक तत्त्व ढुवानी गर्ने माध्यम पनि पानी नै हो। पंक्षीको शरीरको तापक्रम नियन्त्रण गर्ने भूमिका पनि पानीले नै खेल्दछ। साथै शरीरको थुप्रै रासायनिक प्रक्रियाको अभिन्न तत्त्व पानी हो। अरू विभिन्न पोषक तत्त्वले जस्तो पानीले यथोचित ध्यान पाएको हुँदैन। आधुनिक व्यावसायिक कुखुरा पालनमा पंक्षीलाई जीवाणुको संक्रमणबाट मुक्त राख्नको लागि कुखुराले खाने पानी सके जति सफा र शुद्ध हुनु पर्दछ। पाचन तन्त्रको अवस्था तन्दुरुस्त राखी आन्द्राबाट अधिकतम मात्रामा पोषण तत्त्वको शोषण गर्नको लागि खानेपानी गुणस्तरीय हुनु अत्यावश्यक हुन्छ। पानीको नमुना लिएर ब्याक्टेरियल मूल्याङ्कन र रासायनिक मूल्याङ्कन गर्न सकिन्छ, जसबाट पानीको गुणस्तर कस्तो छ भनी निर्क्योल गर्न सकिन्छ। रासायनिक मूल्याङ्कन गरेर पानीका विविध लवण तत्त्वको भार के कति छ भनेर पत्ता लगाउन सकिन्छ। त्यस्तै माइक्रोबायोलोजी ल्याबमा ब्याक्टेरियल मूल्याङ्कन गरेर पानीमा हुने जीवाणुको मात्रा पत्ता लगाउन सकिन्छ। कुखुराले खपत गर्ने पानीको कुल ब्याक्टेरियल गन्ती 100 CFU भन्दा कम र कोलिफर्म गन्ती 50 CFU भन्दा कम हुनु पर्दछ। सामान्यतः पानीमा क्लोरिन, हाइड्रोजन परोक्साइड र पर एसिटिक एसिड आधारित सेनिटाइजर प्रयोग गर्ने गरिन्छ, जसले पानीमा हुने जीवाणुलाई मार्ने काम गर्दछ। तर पानीमा जैविक पदार्थ भएको खण्डमा यिनीहरूको प्रभावकारिता न्यून हुन्छ। जैविक अम्लको सम्मिश्रण पानीमा 0.05 देखि 1% को दरले प्रयोग गर्दा पानीमा हुने इकोलाई र साल्मोनेला जस्ता जीवाणु 45 मिनटभित्रै मर्दछन्। जैविक अम्लको प्रभावमा न्यूनीकरण भएको पीएच र बफर भएको जैविक अम्लको साल्ट यसको कारक तत्त्व हुन्। एकल जैविक अम्ल भन्दा पनि विभिन्न जैविक अम्लको सम्मिश्रण बढी प्रभावकारी हुन्छ। पानीमा मात्र नभएर पानी खाइसकेपछि कुखुराको पाचन नलीमा समेत पुगेर जैविक अम्लले जीवाणुलाई निषेध गर्ने एन्टिमाइक्रोबियल भूमिका खेल्दछ। पानीमा मिसाइने जैविक अम्लले पाचन नलीमा हुने अहित नगर्ने जीवाणु वृद्धि गराउने भूमिका पनि खेल्दछ। यसरी जैविक अम्लले समग्र पाचन स्वास्थ्यलाई सुदृढ गराउने भूमिका खेल्दछ, जसले गर्दा शरीरले आन्द्राबाट पोषण तत्त्वलाई अधिकतम मात्रामा खिचेर लिन सक्छ र पन्छीको समग्र उत्पादनमूलक प्रस्तुति राम्रो हुन जान्छ।
कुखुराको स्वास्थ्यलाई नकारात्मक असर गर्ने तथा शरीरभित्र हानिकारक जीवाणुको वृद्धि विकास हुनको लागि वाटर एक्टिभिटीको ठूलो भूमिका हुन्छ। हानिकारक जीवाणु 4.6 देखि 8 pH मा बाँच्न सक्छन् र pH मान 7 हुँदा ती जीवाणुको वृद्धि विकास व्यापक हुन्छ। सामान्यतया पानीको pH 6.8 देखि 8 हुन्छ। तसर्थ सामान्य पानीमा संक्रामक जीवाणु सजिलै वृद्धि विकास हुने हुन्छ। करिब 37 डिग्री सेन्टिग्रेड तापक्रमको आसपासमा जीवाणुको वृद्धि विकास अधिकतम हुन्छ। गर्मीयाममा तातिएको पानीमा संक्रामक जीवाणु अधिक मात्रामा हुन्छ। तसर्थ गर्मीयाममा पानी चिस्याउने व्यवस्था गर्न सके संक्रामक जीवाणुको प्रभावलाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। वाटर एक्टिभिटी, पीएच र तापक्रम अनुकूल भएको अवस्थामा संक्रामक जीवाणुले दाना र मलबाट आफूलाई चाहिने पोषण ग्रहण गर्दै वृद्धि विकास गर्दछ। कुखुराले खपत गर्ने पानी अम्लीयकरण गर्नाले तथा चल्लाको जीवनको सुरुवाती अवस्थामा नै चल्लाले खाने पानीको उचित शुद्धिकरण र अम्लीयकरण गर्नाले सुली पातलो हुने समस्या न्यूनीकरण गर्न मद्दत पुग्दछ। पानी अम्लीयकरण गर्नाले पाचन नलीमा कमेन्सल अहित नगर्ने जीवाणु वृद्धि गराउने भूमिका खेल्दछ। उचित मात्रामा पानी अम्लीयकरण गर्नाले कुखुराको समग्र पाचन स्वास्थ्य सुदृढ बनाउन सहयोग पुग्दछ। पाचन स्वस्थ सुदृढ भएपछि दानाबाट प्राप्त हुने पोषण तत्त्वलाई आन्द्राबाट शरीरले अधिकतम मात्रामा खिचेर लिन सक्छ। शरीरमा पोषण तत्त्वको अधिकतम उपयोग भएपछि कुखुराको उत्पादनमूलक प्रस्तुति राम्रो हुन जान्छ, जसले गर्दा ब्रोइलरबाट अधिकतम मासु, लेयर्सबाट अधिकतम अन्डा र प्यारेन्टबाट अधिकतम चल्ला प्राप्त गर्न सकिन्छ। मानवले खपत गर्ने मासु तथा अन्डाको गुणस्तर राम्रो हुन्छ, साथै खोरमा लगेर पालिने नयाँ चल्लाको गुणस्तर पनि राम्रो हुन्छ। पोषण अवस्था राम्रो भइसकेपछि रोग प्रतिरोधात्मक क्षमता पनि बलियो हुन्छ। रोग व्याधि लाग्ने समस्या न्यूनीकरण भएर जान्छ। कुखुरा स्वस्थ भएपछि औषधि उपचारमा हुने खर्च कटौती हुन्छ। फलस्वरूप अधिक मुनाफा लिन सक्ने आधार तयार हुन्छ। पोल्ट्री खोर सरसफाई गर्दा तथा पानी सफाई र अम्लीयकरण गर्दा पानी पाइपलाइन भित्रको सफाई असाध्यै ध्यान दिनुपर्ने कुरा हो। पाइपलाइन भित्र जम्मा परेको जैविक लेउ र धातुको कडा जमावटलाई राम्रोसँग हटाउनु पर्दछ। सामान्य सानिटाइजरले न त जैविक लेउ हटाउन सक्छ न त धातुको कडा जमावट नै हटाउन सक्छ। स्थिर गरिएको सानिटाइजर र जैविक अम्लको उचित सम्मिश्रण र मात्राले केही घण्टाभित्र नै तिनलाई पगाल्दछ। त्यसपछि पानीको उचित चापले पर्याप्त समयसम्म फ्लसिङ गर्नुपर्छ ताकि पग्लिएको जैविक लेउ र धातुको कडा जमावटले पूर्णतया निकास पाओस्। अन्यथा धातुको कडा जमावट र जैविक लेउले पानी सप्लाई च्यानललाई ब्लक गरेर पानीको बहावलाई नै जाम गरिदिन सक्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कुखुरालाइ दिने पानीको महत्त्व तथा शुद्धता सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।